266 जना सल्लाहकार छन्। मन्त्रीको तलब खात्ता खाने, मन्त्री सरहको सुविधा, प्रधानमन्त्री बालेनका मन्त्री सरहका 25 जना सल्लाहकार छन्। के भयो त? सिङ्गापुर भयो, किन चाहियो त सल्लाहकार? नपाकाले केरा पायो बोक्रैसँग खायो, अगाकाले केरा पायो भने चाहिँ छोडाएर खान्छ अरे। अब यिनीहरू चाहिँ पटापट बोक्रैसँग खाँदैछन्। प्रधानमन्त्रीको प्रमुख सल्लाहकार सेमी प्रधानमन्त्री हो, कायम मुकायम प्रधानमन्त्री भन्नुहोस् न, प्रमुख सल्लाहकार भनेको। अब त्यसको हालत जनतालाई आँखा छारो हाल्न चाहिँ दिल्लीको प्लेन चढ्दै नचढ्ने, सिमराबाट जाने, अनि बाँकी कुरो चाहिँ सिमरादेखि इन्डियासम्म लाने काम चाहिँ भारतीयले गर्ने। यो के हो? यसले त के खतरा जन्मायो भने उही प्रचण्डको छ नि, चाइनाको नाम रावको काम। हिजो पञ्चायत मण्डलले लेखायो, काङ्ग्रेस र एमालेलाई पार्टीका झोलेले खाए, पार्टीका झोले आए। अब यो स्वतन्त्र पार्टीलाई घन्टेले खान्छन्। त्यो घन्टे पनि कहाँका घन्टे भन्दाखेरि काङ्ग्रेसबाट गएका, एमालेबाट गएका, माओवादीका घन्टे, ती जम्मै घन्टे पैसा कमाउने हिँडे हुन्, ती जम्मै पैसाका लागि। घन्टी पार्टी असफल भयो भने काङ्ग्रेस र एमाले कहाँ पुग्दैन। प्रधानमन्त्री बालेनले बटुक र बुद्ध धर्मावलम्बी गेरु वस्त्रवाला लाएर चाहिँ के शपथ खाएका थिए, ती आदि जति मान्छे चाहिँ फेरि तिब्बतवाला मान्छे रहेछन्। ती गेरु वस्त्र जुन उवाला छ नि बुद्धवाला मान्छे, ती आदि। सरकारका गतिविधि हेर्दाखेरि फेरि तिब्बतको पक्षमा सरकारका गतिविधि देखिन्छ। किन गरिँदैछ यो काम? नजानेर गरिँदैछन् अथवा यही प्रयोजनका लागि आएका हुन्। र सँगसँगै बुझ्नुहोस्, बिन लादेन जसले जन्मायो नि, बिन लादेनलाई त्यसैले मारो। हिजो रवि लामिछानेको अब विद्रोहको बाटोतिर जान्छ जनता फेरि एकचोटि। घोडा चढ्ने मान्छेले लगाम हातमा लिएर घोडा चढ्नुपर्छ, त्यही घोडा हो। लगाम तपाईँको हातमा छ, त्यो घोडाले गन्तव्यमा पुर्याउँछ। लगाम चाहिँ अरू अरूको हातमा छ, लगाम कसरी लिने भन्ने यिनीहरूलाई थाहै छैन। लगाम नभएपछि त गरिदिन्छ, अब घोडाले बिना लगामको घोडा चढेपछि लगेर भड्करामा हालिदिन्छ। यो संविधानै हो यो देशको सबभन्दा ठुलो घातक। हरेक मान्छे आए तपाईँको 62 63 सालदेखि 72 सालदेखि यही संविधान अन्तर्गत कसैले केही काम गर्न सक्यो त? सुशीला कार्कीको पनि त आयो कुरो, खिलराजका पनि कुरा आए, प्रचण्ड पनि आयो, 17,000 मार्ने केही भयो त भएन। अबको विद्रोह भयो भने चाहिँ ज्यान बच्दैन है तिम्रो। काङ्ग्रेस र एमाले त कमसेकम हेलिकप्टर चढेर भाग्न पाए, तिमीहरूलाई त त्यो सुविधा पनि छैन। अब दलाई लामाको दोस्रो अवतार नेपालबाट जन्मिँदैछ, अमेरिका र भारतले त्यसमा सहमत छन्। त्यसपछि दलाई लामाको धर्मशाला भारतमा भएको हेड अफिस नेपालमा सर्छ, त्यसपछि चाइनाले अनि छेप्याएर हान्छ। हुने कुरो चाहिँ त्यही हो।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्रीले अलि अगाडि सामूहिक रूपमा राजदूतहरू भेट गर्दै गर्दा र एक्ला एक्लै कसैलाई पनि भेट नगर्दा के खालको कुराहरू भने यस्तो पो प्रधानमन्त्री डिप्लोमेसी त यसरी पो चलाउने यी खालका कुराहरू थिए। अहिले गाईँ के आयो भने प्रधानमन्त्रीले आफ्नो प्रमुख स्वकीय सचिवलाई दिल्लीतिर पठाए, अब अजित डोभालसँगै भेटवार्ता गराए, यी खालका कुराहरू जे अहिले आइरहेका छन् र कहिले उनी भारतीय राजदूतसँग कहिले चिनिया राजदूतसँग भेटवार्ता गरिरहेछन् भन्ने कुराहरू आइरहेछन्। यसले सरकारको बाहिर देखाउने एउटा, भित्री देखाउने अर्को हो कि अथवा सरकारप्रति एक खालको संशय पहिलेदेखि पनि गरिरहेछन्?
होइन, यो सरकारको मात्रै होइन, नेताको पनि हो। यो जम्मै यो नेताको चरित्र हो।
नेताको चरित्र हो यो।
कथनी र करनी फरक, भन्ने एउटा गर्ने अर्को। अब भारत र दुइटैलाई नभेट्ने, कसैलाई नभेट्ने भने चाहिँ स्याबासी लिने अनि बेलुका बेलुका राति राति भेट्ने। अब मेरो सूचना अनुसार युरोपियन युनियन र अमेरिकन राजदूतलाई र अमेरिकन जो जो प्रतिनिधि आए नि, हरेकचोटि प्रधानमन्त्रीले भेटेको छ। चाइना र इन्डियाको चाहिँ अहिले सुरुवात भएछ। अब परराष्ट्र मन्त्रालय जिम्मेवार पदाधिकारी बाहेक अरू कोही पनि मान्छेले परराष्ट्र मन्त्रालयको सहमति बेगर कुनै विदेशीसँग भेट्नु हुँदैन भनेर निर्देशन जारी गर्छ।
हो।
आज त्यही कान्तिपुरको समाचार अनुसार परराष्ट्र मन्त्रालयको त्यहाँको अधिकारीले चाहिँ के भन्छ भने, हामीहरूलाई सोधेको भए हामी यसरी अहिले भारत जानुहोस् भनेर भन्ने थियौँ। प्रधानमन्त्रीको प्रमुख सल्लाहकार सेमी प्रधानमन्त्री हो, कायम मुकायम प्रधानमन्त्री भन्नुहोस् न, प्रमुख सल्लाहकार भनेको। अब त्यसको हालत जनतालाई आँखा छारो हाल्न चाहिँ दिल्लीको प्लेन चढ्दै नचढ्ने, सिमराबाट जाने, अनि बाँकी कुरो चाहिँ सिमरादेखि इन्डियासम्म लाने काम चाहिँ भारतीयले गर्ने। यो के हो? यसले त के खतरा जन्मायो भने उही प्रचण्डको छ नि, चाइनाको नाम रावको काम, नाम चाहिँ माओको राखेको छ, काम चाहिँ रावको गर्छ।
अहिले पनि एकदम कोही राजदूतलाई नभेट्ने यस्तो प्रधानमन्त्री बनेको छ, खुसु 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 लगेर आफ्ना कार्यकर्ता लगेर चाहिँ तपाईँको भेटाएको छ। त्यो अवस्थामा भारतले के भन्छ त? भारतले त यी झुकेछन्। त्यसैले यो कुरो परराष्ट्र मन्त्रालयले पनि सार्वजनिक गर्नुपर्छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार भारतमा गएर भेटेका हुन् कि होइनन्, यो कुरो प्रधानमन्त्रीले पनि भन्नुपर्छ। आफ्नो निजी काममा बिरामी गर्न के गर्न गएका हुन् भने त हाम्रो भनाइ केही पनि छैन, तर सरकारी काममा भनेको भने के तपाईँहरूले के भन्नुभयो, भारतले के भन्यो, त्यो त सार्वजनिक गर्नु पऱ्यो। जनताको कुरो हो यो त, तिम्रो निजी घर व्यवहारका कुरा त होइनन्, जनताका कुरा। यसले चाहिँ के गर्छ भने यो भन्नुहोस् न, नझुक्ने झुकेपछि घुँडै एकदम खुट्टै समाएर झुक्ने, यो त खुट्टो समाएर झुक्ने हो। पश्चिमालाई त उहाँहरूले भेटेको छ, अमेरिकन राजदूतले त 4-4 घन्टा पनि उहाँले भेटेको छ,
फेरि अलि अगाडि अमेरिकन राष्ट्रपतिका एकजना विशेष दूत आएको बेला त उहाँले भेट्नै नमानेर लुर्क परेर फर्काइदिनु।
होइन तोल्ला पनि भेटेको छ। त्यो बाहिर चाहिँ एउटा कुरा लुर्क पर्या भन्ने त्यसलाई पनि राति भेटेको छ। अमेरिकनलाई भेटेन भने जसले सत्ता राखिदियो त्यसलाई भेटेन भने त्यसले त्यसको सत्ता ठिक छ, ठिक्दैन। त्यसैले यो सरकारको प्रधानमन्त्रीको गराई र बोलाइ मिलेन। गराई र बोलाइ नेतामा राजनीतिमा मिल्नुपर्छ। जे गरिन्छ त्यही भनिन्छ, जे भनिन्छ त्यही गरिन्छ, तर यहाँ चाहिँ भन्ने एउटा गर्ने एउटा। त्यसैले यसले चाहिँ शङ्का जन्मियो, यो शङ्काको कुरा हुन्। यस्तै यस्तै गरेर सिक्किम देश विलय भयो। अब यो अर्को परराष्ट्र मन्त्री चाहिँ तपाईँको सचिवलाई चाहिँ नभेट्ने, त्यो त वैध च्यानल हो नि। मैले फेरि भारतसँग भेट्नै हुँदैन, कुरै गर्नु हुँदैन, मेरो केही पनि भनाइ होइन, आफ्ना कुरा राख्नुपर्छ। तर त्यो चाहिँ के हो भने प्रपर च्यानलबाट सार्वजनिक भएर तिमीले यो भन्यौ, हामीहरूले यो भन्यौ, अनि जनताले थाहा पाउँछन्। त्यसैले यो जुन गुप्त भेट छ, यो गुप्त भेटले धेरै ठुल्ठुला शङ्का जन्माउँछ। र यसको विषयमा अघि मैले भने परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीले यसको कुरो जानकारी नेपाली जनतालाई दिनुपर्छ।
शेरबहादुर देउवा नै कतै न्यू दिल्लीतिरै रचन कि क्या हो, यी खालका त आशंकाहरू पनि गरिरहेछन्।
हुन सक्छ, सकिसक्यो त कसैलाई पनि सुनिँदैन, थुनिँदैन, कारबाही हुँदैन।
बाहिर एउटा भनिदिने, तर फेरि विज्ञप्ति जारी गरेर किन थरथर हुँदैछन् त शेरबहादुर देउवा?
थरथर भनेको अब उसका मालिकले मिलाइदिइसक्यो, यी दुइटैका मालिक एउटै हो। खालि अटेरी भएका कारणले शेरबहादुर देउपाले गोदाइ खायो। अब यस्तो अटेरी नहो, उसैले मिलाइदिन्छ नि, किन चिन्ता गर्नुहुन्छ। हुन पनि सक्छ, नहुन सक्ने होइन, दिल्लीमै हुन पनि सक्छ। दिल्ली भनेको त हाम्रो देशको त चान्चुन राजधानी नै भइसक्यो नि, बनाइसके यिनीहरूले। होइन भने यी छ नि त अमेरिका के अरे भारतीय राजदूतावास छ, भारतको मान्छे आइज भने भए आउँछ, अनि खुट्टा ढोक्दै जानुपर्ने। अनि नगरपालिकाको मेयर हुँदा चाहिँ आफ्नो कुर्सी पछाडि ग्रेटर नेपालको नक्सा राख्ने, कहाँ गयो त त्यो ग्रेटर नेपाल?
यहाँनिर नि जस्तो यो सरकारको मन्त्रीहरूसँग एक खालको संशय प्रधानमन्त्रीको नि छ, कहिले अर्थमन्त्रीसँग प्रश्न छन्, कहिले परराष्ट्र मन्त्रीसँग राजधानीका प्रकरणका विषयलाई लिएर, कहिले के। अब पछिल्लो एउटा प्रकरण अर्थमन्त्रीसँग सम्बन्धित यही शिक्षा र स्वास्थ्यको समता करको विषयमा प्रधानमन्त्रीले फेसबुकबाट घोषणै फिर्ता लिनु पर्यो, भलै पछि मन्त्री परिषदले अनुमोदन गर्नु पर्यो। कतिपय विषय अदालतले पनि रोकिदिएको छ। 2/3 प्रष्ट बहुमत जनादेश लिएर आएको सरकार कहिले कुन निर्णय कहिले कुन निर्णयमा किन यसरी फसिरहेछ, मन्त्रीहरूमै किन आशंका छ?
होइन, एउटा के हो भने उयो हाम्रो कहावत छ नि, बोकाले दाइँ हुने भए गोरुको के काम भन्छ। बोकाले दाइँ हुँदैन, गोरु नै चाहिन्छ। अब यो सरकार हरेक ठाउँमा असफलतातिर गयो। पहिलो नेपाली जनताले जम्मै राजनीतिज्ञ र उच्च ओहदाको एकचोटि सम्पत्ति छानबिन गर्न खोजेका थिए। उहाँहरूको बुद्धि नपुगेर एउटा जाँचबुझ आयोग ऐन बमोजिम सम्पत्ति छानबिन आयोग बनाउनु भयो। हिजो शाही आयोगमा पनि अदालतले बोल्याएर छ यो विषयमा। यसरी यो एउटा घटनाको विषयमा चाहिँ छानबिन गर्न पाइन्छ। यो व्यापक रूपमा यत्र चाहिँ जनताको सहभागितामा यो छानबिन गर्ने अधिकार जाँचबुझ आयोग ऐन अन्तर्गतको समितिलाई छैन भनेर छ। उहाँले त गर्नुभयो, तामझाम त खुब देखाउनु भयो, 2 महिना जति त उहाँका आफ्ना कार्यकर्ताले जागिर खाए। अन्ततोगत्वा अदालतले उहाँलाई असफल बनायो। उहाँको पहिलो असफलता भयो। त्यसपछि सफलता बनाउन के गर्नुपर्छ उहाँलाई मतलब छैन। अब यो सम्पत्ति जाँचबुझ आयो कहिल्यै भन्दैन, यो सिद्धियो। दोस्रो, उहाँले ठुलो मुर्गा फेला परे भनेर पासपोर्टको मुद्दा लिएर आउनुभयो। त्यसमा मलाई पनि धेरै जानकारी छ। त्यहाँ त्यो जसले टेन्डर पाएको त्यसले त्यसको प्राविधिक प्रस्ताव पनि मिल्दैन, त्यसको आर्थिक प्रस्ताव पनि मिल्दैन।
पासपोर्टमा
पासपोर्टमा एउटा ठेक्कालाई दुई भाग गरेर ठेक्का दिनै पाइँदैन। तर ती त व्यापारी हुन्। हिजो केपी शर्मा ओली र चाहिँ आर्जुलाई खुवाउँथे, अहिले घन्टी पार्टीलाई खुवाउन थाले। कुरो मिलो अरे उहाँहरूको। कुरो मिलेपछि एकदम उहाँले केपी शर्मा ओलीले गर्न नसकेको काम उहाँहरूले गरिदिनु भयो।
खै अख्तियारका अधिकारीहरू डाकेर प्रधानमन्त्री कार्यालयमा त्यहाँ नत्र शिवपुरीमा बास होला यो भन्दा भन्दै पनि पछि के के भयो
अनि अदालतमा हो त्यो चाहिँ के हो भने एउटा दबाबमा दिएको काम, गराएको काम, अख्तियार दुरुपयोग पासपोर्टमा किन केही कारवाही गर्न खोज्दैन त? किनभने त्यहाँ एमाले र काङ्ग्रेसको एक भाग, एउटा ठेक्का एमालेको थियो, एउटा ठेक्का काङ्ग्रेसको थियो। अब ती एमाले र काङ्ग्रेसकै कार्यकर्ता छन् तपाईँको त्यो अख्तियारमा। अब कसको के सन्कीले कारवाही गर्न गरे, लटरपटर गरे, राम्रोसँग अनुसन्धान गरेनन्। राम्रोसँग अनुसन्धान नगरेपछि कहिलेकाहीँ अपराधी पनि छुट्छ। त्यो अपराधीलाई सहयोग कस्तो हुन्छ भने अनुसन्धान चाहिँ गर्नु पऱ्यो, मुद्दा चाहिँ चलाइदिन्छु, मुद्दा नचलाउनु चाहिँ मिल्दैन, तर बिगारेर चलाइदिन्छु, अनि भोलि अदालतबाट सफाइ पाऊ भन्ने एउटा यहाँ चलन छ। जनतालाई देखाउनका लागि चाहिँ एकदम ठुलो मुद्दा चलाएँ भनेर देखाइदिने, तर मुद्दा चाहिँ कमजोर बनाएर लगेर हालिदिने। अदालतले त कमजोर मुद्दा बनाएर प्रमाण कलेक्सन नगरिकन बिना प्रमाणको मुद्दा हालिदिनु भयो भने त भोलि त के हो भने अदालतले हराइदिन्छ। अनि फेरि त्यो अनुसन्धान अधिकारी जम्मै एमाले र काङ्ग्रेस छन् अरे, अनि आफ्ना नेता बल्ल बल्ल त्यसैले लगेर त्यहाँ पदमा राखेको छ, त्यसलाई कारवाही गर्न मिलेन। अदालतले 5 लाख सामान्य खालको मुद्दामा छोडिदियो। हेर्नुहोस् है, दोस्रो असफलता। तेस्रो असफलता, ठुलो मुर्गा समाए भनेर विष्णु पौडेल समाए।
हो।
ठुलो मुर्गा हो, खुदा पहाड निक्ला चुवा, कस्तो थियो हो यो घन्टे पार्टीको त, राम राम। विष्णु पौडेल ठुलो भ्रष्टाचारी, त्यहाँ पनि अनुसन्धान अधिकारी जम्मै एमालेका रहेछन्। आफ्नो नेता जसले चाहिँ दाना पानी खुवाएको छ त्यसलाई राम्रोसँग अनुसन्धान गरेनन्, अदालतले शुद्ध तारिकमा छोडिदियो। भनेपछि के बुझ्नु पर्यो भने यो सरकारको पनि ढङ्ग मिलिराखेको छैन।
सरकारको ढङ्ग नमिलेको कि अदालतले भाँचिहालिदिएको अवस्था हो?
होइन, ढङ्ग नमिलेको। घोडा चढ्ने मान्छेले लगाम हातमा लिएर घोडा चढ्नुपर्छ। त्यही घोडा हो, लगाम तपाईँको हातमा छ, त्यो घोडाले गन्तव्यमा पुर्याउँछ। लगाम चाहिँ अरू अरूको हातमा छ, लगाम कसरी लिने भन्ने यिनीहरूलाई थाहै छैन। लगाम नभएपछि त गरिदिन्छ। अब घोडाले बिना लगामको घोडा चढेपछि लगेर भड्करामा हालिदिन्छ।
यिनीहरूलाई अनुभवको कमी, ज्ञानको कमी, विज्ञ मान्छेहरू नराखेको अवस्था हो कि?
घमण्ड सबभन्दा ठुलो बढी घमण्ड। त्यो अस्ति तपाईँको यो उसको छ नि हाम्रो एकजना पत्रकार छन् झापाका, ती झापाका पत्रकार जाँदा चुनाव अगाडि र चुनाव सकिएर बालेन प्रधानमन्त्री भएको 100 दिन पछाडिका यी घन्टेका कार्यकर्ताको ताउरमा आउरै ठुलो रहेछ भनेर जनता अब त्यहाँबाट रुष्ट छन्। हिजो पञ्चायत मण्डलले लेखायो, काङ्ग्रेस र एमालेलाई यी पार्टीका झोले लेखाए, पार्टीका झोले आए। अब यो स्वतन्त्र पार्टीलाई घन्टेले खान्छन्। त्यो घन्टे पनि कहाँ कहाँ घन्टे भन्दाखेरि काङ्ग्रेसबाट गएका, एमालेबाट गएका, माओवादीका घन्टे, ती जम्मै घन्टे पैसा कमाउने हिँडे हुन् ती जम्मै पैसाका लागि। त्यसैले यिनीहरूबाट राज्य चलेर सम्पन्न हुन्छ भन्नु चाहिँ अर्को कल्पना गर्नु चाहिँ अर्को मूर्ख काम हो कि। अब केही समयपछि, अहिलेसम्म चाहिँ मैले सुनेको छैन, अब केही समय पछाडि यिनीहरू पैसाको काममा हिँड्छन्, पैसा सुरु हुन्छ। अहिले भ्रष्टाचार व्याप्त बढ्न थालिसक्यो।
हिजो जुन डर थियो कर्मचारीलाई, ए के नगर्छ अब यसले भनेर, अब त्यो कर्मचारी अब चाहिँ केही नगर्ने रहेछ है भनेर अब माल कमाउन सुरु गरे।
खै अब प्रधानमन्त्रीको यसो शैली हेर्दा त उस्तै परे, मन्त्रीलाई त बर्खास्त भनिरहेका छन् भने कर्मचारी
भनेपछि यस्ता बर्खास्त गरे भइगयो नि त, थुनामा राख्ने भने अरे
थुनिहाल्नुहोस् भनेको टेरेनन् रे।
आफै आफै आफ्नै। अनि यस्ता प्रधानमन्त्रीले राजीनामा दिएर भागे भएन, कसको आदेश चल्छ त यो देशमा प्रधानमन्त्रीको नजरले? उहाँले त 2 मिनटमा निकालिदिन सक्नुहुन्छ मन्त्री, किन निकाले त थुन्ने भन्ने? यो के हो भने केटाकेटीपन हो यो। अघि मैले भने नि बोकाले दाइँ हुँदैन भन्ने, अब दाइँ त होला जस्तो देखिरहेको छ नि। अपेक्षा धेरै ठुलो गरे, तर यो अपेक्षाको यति ठुलो असन्तुष्टि बढिराखेको छ अहिले। त्यो विद्रोह सुरु भएर कसैले त्यो विद्रोह नेतृत्व गरे भने हिजो जेनजीको दुई बाउ हुन्छ अब, किनभने अब त काहीँ कसैको आधार रहेन नि। काङ्ग्रेस एमालेको देखिहाले, माओको देखिहाले, अब के के नगरिदिन्छ, सिङ्गापुर बनाइदिन्छ, सबलाई रोजगार दिन्छ, विदेशबाट सब आफ्ना लोग्ने छोराछोरी झिकाइदिन्छ महिना 50 जना भने त कताको कताको बोल्नै छोडो अहिले त। अब निराश भयो मान्छे, सब आफ्ना मान्छे छन् फेरि नियुक्ति गर्ने, आफ्ना मान्छे नियुक्ति, आफू आफूलाई गुण लागेका मान्छे ठाउँ ठ्याक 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 पदमा पुगिरहेका छन् ठाउँ ठाउँमा। त्यो के जनता त लाटा त छैन नि, छ नि, त्यो त थाहा छ नि जनतालाई। भनेपछि के भयो त यो? हिजो रवि लामिछानेको मुद्दामा तारिकमा छोड्ने मान्छेले पुरस्कार पाउन थाले, त्यस्ता थुप्रो मान्छे छन्। भनेपछि निष्पक्ष जान्नेलाई छान्ने त उही भनाइ मात्रै रहेछ, जान्नेलाई छान्ने त। त्यसैले म चाहिँ अब जनताको विद्रोहको बाटोतिर जान्छ जनता फेरि एकचोटि।
यो एउटा विषय नि सर, यो हरेक 8-10 वर्षमा एक खालको परिवर्तन। अब यो पछिल्लो त 10 वर्ष पनि भएको छैन, 1 वर्ष त भयो बल्ल विद्रोहको कुरा। हुन त संसारकै ठुलो प्रजातान्त्रिक देश अहिले चाहिँ नि त्यहाँ चाहिँ नि कक्रोच जनता पार्टीले कत्रो विद्रोह गरेर कत्रो लफडा गरिरहेको छ यहीँ दक्षिण भारतमा। यहाँ चाहिँ के कुराको उकुस मुकुस भएर जनता हरेकचोटि एउटा केही न केही ल्याउँछन् अनि फेरि अर्को खोजीमा विद्रोह गरिहाल्नु परेको
यो चाहिँ कस्तो छ भने अपेक्षा धेरै बाँडिन्छ। काङ्ग्रेस एमाले जसलाई जे चाहियो त्यही दिन्छु भनेको थियो नि। प्रचण्ड बालुवाटारबाट प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु 10 वर्ष।
10 वर्षमा सिङ्गापुर
सिङ्गापुर के भयो त? सिङ्गापुर चाहिँ भयो। सबलाई रोजगार, शिक्षा स्वास्थ्य निशुल्क, चाइनाको रेल, घर घरमा ग्यास, पानी जहाज, के दिएन नि यिनीहरूले। चन्द्रमामा मात्रै चाहिँ केबल कार पुर्याउन बाँकी छ, कुन दिन त्यो पनि भनिदिन्छन्। अब नेपालले चन्द्रमामा केबल कार पुर्याउँछ भनेर। जब अपेक्षा धेरै बाँडेपछि त्यो अपेक्षा पुरा नभएपछि मान्छे निराश हुन्छ अनि अर्को बाटो खोज्न थाल्छ त्यसले। यो सरकारको पनि जनताको त ठुलो अपेक्षा थियो, सिङ्गापुरै बनाइदिइहाल्ने गो, सबलाई रोजगार दिइहाल्ने भयो, सब चाहिँ सुशासन भइहाल्ने भयो भने त कुरो त ऊ आफन्त आफन्तै नियुक्ति गर्दा रहेछन्। बेनको चाहिँ भाइ र के भतिजी नियुक्ति हुनुपर्दो रहेछ, त्यो चाहिँ काहीँ छनौट हुनु नपर्ने रहेछ। भनेपछि मान्छे जब निराशा हुन्छ, निराशा भएपछि मान्छे विद्रोहमा जान्छ। र अब अहिले कार्यालयहरूमा काम कारोबार मेरो यसो हेर्दा जनता विद्रोहको बाटोतिर जाँदैछ। जब जनता असन्तुष्ट हुन्छ, न्याय मलाई परेन है, न्याय परेन भन्ने महसुस गर्छ भने, न्याय दिएन यो सिस्टमले भन्ने पऱ्यो भने त्यो विद्रोहमा जान्छ।
विद्रोह भएर अनि उही पुरानै त होला नि। अहिले केपी शर्मा ओलीले टाउको उठाउँदै के भनिरहेको छ, वैधानिक सरकारलाई यसरी पेलियो,
होइन, अब होइन, अबको विद्रोह चाहिँ यो संविधान फ्याँक्ने विद्रोह हो। अहिले बालेन अथवा यो स्वतन्त्र पार्टीको के समस्या आयो भने साधन पुरानै छ। इट्टा बनाउने साँचो काङ्ग्रेस र एमालेको इट्टा बाङ्गो बनाउने साँचो छ, त्यो साँचोमा एकदम सिधा इट्टा बनाइदिन्छु भनेर बालेनजी गए।
त्यसलाई संशोधन गर्ने रे त 308 मध्ये 245 धारा नै संशोधन गर्ने भनेर ल्याइछ।
गफले चिउरा भिजे त भइहाल्थ्यो। उही के चाइनाको रेल र घर घरमा ग्यास केपी शर्मा ओलीको जस्तै हो यो। कसरी संशोधन हुन्छ? तिम्रो दुई तिहाई अलग अलग चाहिन्छ, राष्ट्रिय सभामा तिम्रो एक थोपो पनि छैन। अब शासन जति जम्मै चाहिँ तपाईँ सल्लाहकारले चलाउँछ, ऋण काटेर तपाईँको संसदलाई स्वकीय सचिव दिनु किन जाए त स्वकीय सचिव संसदको? त्यो ढ्यापढ्यापै होइन तेरो काम, अरू केही छ ढ्यापढ्याप बाहेक?
यहाँनिर चाहिँ यो वर्षको 50 करोडको जुन यो भार दिने गरेर स्वकीय सचिवहरू हिजो यिनीहरू नै घन्टीवालाहरू के भन्थे, भयङ्कर विरोध गर्थे, कतिपयले सामाजिक सञ्जालमा लेखेर यी सब दलाल बिचौलिया थिए ठिकै गरे भन्थे।
अनि 886 के
अब अहिले उनीहरूले के भन्न थाले, होइन त्यहाँ अब गाउँबाट फोन आउँछ, के गर्छ, हस्पिटलमा चाहिँ मान्छे एम्बुलेन्समा लिएर आइरहेको हुन्छ, मान्यज्यू भनेर फोन गर्छ, त्यति बेला मान्य व्यस्त होला, कहाँ उ गर्ने, यो त चाहिने रहेछ, नबुझेर पो विरोध गरिरहेछ।
ए ए ए हो, अब यो उयो भन्ने नि, कथनी र करनी फरक।
यी तर्क के हो यो?
कथनी हिजो एक खालको थियो, अहिले करनी अर्को खालको भयो, बोलाइ र गराइ मिलेन, कुरो त त्यही रहेछ। अब 25 मन्त्रीमा 18मा झारे 266 जना सल्लाहकार छन्, मन्त्रीको तलब खात्ता खाने, मन्त्री सरहको सुविधा, प्रधानमन्त्री बालेनका मन्त्री सरहका 25 जना सल्लाहकार छन्। किन चाहियो त सल्लाहकार? यही बालेन जस्ता भारतसित गएर चाहिँ तपाईँको तेल मोलेर आउने सल्लाहकार, घुँडामा के अरे खुट्टामा तेल लाउन जाने सल्लाहकार, 266 जना, एउटा मन्त्रीको 12 जनासम्म छन् अरे, 12-15 जना मन्त्रीको सुविधा फेरि
मन्त्रीको सुविधा खानी गरेर
खाने गरेर। अनि यो देशमा 886 संसद के काम भयो? हटाउनु पर्दैन यो। अब यो प्रदेश देख्नु पनि अहिले 7वटा प्रदेशमा सरकारको फेरबदल सुरु भएको छ, फेरि नाटक अर्को। सङ्घीयता असफल भएन, जनताले यही सङ्घीयता असफलताको प्रमाण दिनु पऱ्यो परेन नि? के भयो त? सिङ्गापुर भयो, सबले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, सुशासन कति आयो। त्यसैले यी भन्ने र गर्ने अलग कुरा हुन्। अब विद्रोह भयो भने यो संविधान जनताले फ्याँक्नुपर्छ। जेनजी आन्दोलनमा पनि जनताले, जेनजीले संविधान फ्याँक्नलाई आन्दोलन गरेको, रामचन्द्र पौडेल र सुशीला कार्कीको फटाइका कारणले यो संविधान बच्यो, जुक्तिले लाएर।
बडो जुक्तिले
यो संविधानै हो यो देशको सबभन्दा ठुलो घातक। हरेक मान्छे आए तपाईँको 62 63 सालदेखि 72 सालदेखि यही संविधान अन्तर्गत कसैले केही काम गर्न सक्यो त? सुशीला कार्कीको पनि त आयो कुरो, खिलराजका पनि कुरा आए, प्रचण्ड पनि आयो, 17,000 मार्ने केही भयो त भएन नि। अहिलेको त बालेनले त स्वर्गैबाट आएको कृष्णजी छन् यी त, अति कृष्णजीले केही गरे त उयो कुरो त उही हो। त्यसैले म चाहिँ के दोष दिन्छु भने क्यामेरा उही छ, हामी नेपाली जनताले क्यामेरा मेन फेऱ्यौँ, क्यामेरा उही भनेपछि क्यामेरा मेनबाट फेरेर भिडियो फरक आउँदैन। क्यामेरा फेर्ने दिन आए, अब क्यामेरा बिग्रेको क्यामेरा छ। 72 सालदेखि कतिजनाले सिङ्गापुर बनाइदिन्छु भनेर कोसिस गरे, सबलाई रोजगार दिन्छु भनेर कतिले कोसिस गरे, भयो त भएन, केही पनि छैन। त्यसैले म चाहिँ के भन्छु भने यो संविधान जबसम्म रहन्छ, बालेनका ठाउँमा स्वर्गको ल्याएर कृष्णजीलाई राखिदिनुहोस्, प्रचण्ड र केपी शर्मा ओलीभन्दा भ्रष्ट हुन्छ। अब बालेनको भ्रष्टाचारको कुरो आउन थाल्छ। अब पर्खिन नि, केही नेपाली नै हो, पेट र मुख छ, बेलुका घरका बेला घर गएका बेला श्रीमतीले चाहिँ चिमोट्न थाल्छ, अनि कमाउनु पऱ्यो, छोराछोरीले चिमोट्न थाल्छन्, सब आफ्ना मान्छे नियुक्ति गर्न थालेका छन् अरे। त्यसैले म चाहिँ के देख्छु भने जनताले धेरै ठुलो अपेक्षा नगरौँ। एमालेको अथवा प्रचण्डको केपीले गरे जस्तै काम हो यो सरकारको, त्योभन्दा एक थोपो केही गर्न सक्दैन। जाँच आयोग बनायो, अब हालले बन्द गरिदिन्छ, भयो,
छानबिन गरेर रोकिन्छ। खैर
छानबिन गरौँ। अब गैर कानुनी काम गरेपछि रोकिन्छ त थाहा। यही संविधान व्यवस्था राम्रो अवस्था नराम्रो भने होइन, यही संविधानले अदालतलाई अधिकार दिएको छ, भ्रष्टाचारको ठेक्का अख्तियारलाई छ। त्यही प्रश्न उठाए अदालतमा, यो जाँचबुझ आयोग कहाँबाट आयो? एउटा घटनाको विषयमा जाँचबुझ गर्नुपर्ने, यो त के हो भने पचासौँ हजार मान्छे लाखौँ मान्छेको छानबिन कसरी यो जाँचबुझ आयोगले गर्छ भनेपछि अदालतको त्यो कर्तव्य हो, संविधानमै लेखेको छ, योभन्दा अगाडिकै नजिरमा छ। त्यसैले यो के हो भने प्रणालीको असफलता हो। यो प्रणाली असफलता भएका ठाउँमा जतिसुकै राम्रो मान्छे ल्याएर राख्नुहोस्, केही हुँदैन। जसको परिणाम अहिले गार कुन दिन संसदमा कुटाकुट सुरु हुन्छ, को मन्त्री निकाल्ने, को मन्त्री निकाल्ने, को कहाँ चाहिँ रिसोर्टमा जाने, रिसोर्ट बाहेक त कुरै गर्दा रहन्छन्। प्रधानमन्त्री चितवन गए, त्यत्रो रिसोर्ट चाहिँ रिजर्भ गरे, त्यो रिसोर्टको पैसा कसले तिरेको छ? तपाईँले हामीहरूले करको पैसा हो कि
त्यो त प्रधानमन्त्रीलाई त पाल्नु पर्ला नि त करबाट त।
कति पाल्न पनि कत्रो पाल्ने त? भोलि अमेरिका गएर जम्मै न्युयोर्कको जम्मै होटेल रिजर्भ गरिदिन्छु भने हामी पाल्न सक्छौँ? कतिवटा कोठामा बस्ने, 20वटा कोठामा प्रधानमन्त्री बस्छ, त्यही 3जना होइन नि, एउटी छोरी, एउटी श्रीमती, एउटा चाहिँ प्रधानमन्त्री, एउटा कोठा भए पुग्ला नि त।
स्वकीय सचिवहरू होलान्, सल्लाहकारको त्यत्रो टोली छ।
हो के सल्लाहकार गर्ने? यी सल्लाहकार त भयो नि, विष्णु पौडेलको सल्लाहकार देखिहाल्नुभयो, अनि पासपोर्टको सल्लाहकार देखिहाल्नुभयो, अनि सम्पत्तिको सल्लाहकार देखिहाल्नुभयो।
खैर अब यो अब यी विषय त पूर्ण रूपमा जाला, तर यहाँनिर
के सल्लाहकार हुन्? अब अरू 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 कालो पदार्थका सल्लाहकार हुन् भने थाहा छैन मलाई। राज्यमा चाहिँ यिनीहरूले के गरे त? यत्र सल्लाहकारले प्रधानमन्त्रीका 25जना सल्लाहकार के भयो त? सिङ्गापुर भयो, सबले रोजगार पाए, के भयो भएन, उही गफै हो कुरो त। त्यसैले म चाहिँ के भन्छु भने यो प्रणालीको असफलता हो। जबसम्म यो संविधान सभाबाट बनाएको यो विदेशीले लादेको संविधान हामी फ्याँक्दैनौँ, यो संविधान अन्तर्गत कसैले केही गर्न सक्दैन।
संविधान पाल्न त अब कि त जनविद्रोह हुनु पर्यो, अब अरू त अब छैन, जनविद्रोह पनि हुनसक्छ भनिसक्नु भएको छ, त्यो आगामी दिनको विषय। यहाँनिर मैले जान्न खोजेको चाहिँ अहिले शिक्षा र स्वास्थ्यको जे खालको एक खालको हुइम छ, यहीँ दक्षिण भारततिर पनि शिक्षा विषयलाई लिएर भले अहिले अनसन तोडेको विषय आएको छ, त्यत्रो दिनसम्म अनसन बसेर सोनाम वाङचुकले, यहाँ यता नेपालमा पनि गोविन्द केसी उनी सदाबार अब विभिन्न समयमा अनसन बसिराख्ने, अहिले फेरि गोविन्द केसी अनसनमा उत्रिए। गोविन्द केसी फेरि अहिले अनसनमा उत्रिने कारण
अब यो चाहिँ नेपालको मेडिकल शिक्षा समाप्त पार्ने मान्छे हुनुहुन्छ उहाँ गोविन्द केसी।
गोविन्द केसी मेडिकल शिक्षा समाप्त पार्न अनसन
समाप्त पार्ने, नेपालीलाई नेपालमा पढ्न नदिने, अनि कोही भारत जानुपर्ने, कोही बङ्गलादेश जानुपर्ने, यी भारतीयले र बङ्गलादेशी युनिभर्सिटीले सञ्चालन गरेको मान्छे। अब सुदूरपश्चिमाञ्चलमा एउटा गेटा विश्वविद्यालय मेडिकल कलेज त्यत्रो ठुलो मैले पनि देखेको छु। त्यो हुँदाखेरि सुदूरपश्चिमाञ्चल यति बढी विकास हुन्छ, त्यहाँका विद्यार्थीले पढ्न पाउँछन्, त्यहाँका चाहिँ तपाईँको चाहिँ बिरामीले भारत जानु पर्दैन, काठमाडौँ आउनु पर्दैन, अकालमा मर्नु पर्दैन। त्यो त सुदूरपश्चिमाञ्चलका लागि गौरवको आयोजना हो। अब अहिले यही गोविन्द केसीको कारणले नेपालमा नर्स पढ्न नपाउने चिकित्सा शिक्षा ऐन ल्याए। नेपाली गएर अहिले बोर्डरमा पढ्नु परेको छ भारतमा गोविन्द केसीकै कारणले। अब यिनलाई तपाईँको चाहिँ त्यो ग्रेटामा अथवा भैरवामा चाहिँ मेडिकल उसमा धनगढीमा मेडिकल कलेज खोल्दा यिनको किन टाउको दुखेको यिनलाई? म त अझ हरेक जिल्लामा एउटा मेडिकल कलेज खोल्नुपर्छ भन्ने मान्यता राख्ने, जिल्ला जिल्लामा।
जिल्ला जिल्ला नै, यहाँ अब एउटा प्रदेशमै खुल्दा त कत्रो लफडा आइसक्यो।
अब के बिग्रो त? मैले नेपालमा भन्नुहोस् न, यो चाहिँ स्वास्थ्यको हब र शिक्षाको हब, यहाँ हरेक चाहिँ एक एकवटा जिल्लामा मेडिकल कलेज खोलेर भारतका र बङ्गलादेशका विद्यार्थी ल्याएर पढाउनुहोस् त, कति पैसा कमाउनुहुन्छ तपाईँ? गोविन्द केसीलाई टाउको दुख्छ। गोविन्द केसीको कारणले मनमोहन मेडिकल कलेज चल्न पाएन।
दुर्गा प्रसाईको बल्ल बल्ल तल्ल
बल्ल बल्ल मुद्दा गरेर त्यसो वकिल म पनि हुँ, बल्ल बल्ल चाहिँ गरेर मेडिकल कलेज खुल्न पायो। भनेपछि गोविन्द केसी अहिले चाहिँ बुझेछन् त्यहाँका जनताले, कता डडेलधुरा बस्न आँटेका रहेछन्, त्यहाँबाट पनि लगेटेछन्। अहिले आज कति 2 बजेबाट कहाँ चाहिँ कृष्ण मन्दिरमा बस्न आँटे, त्यहाँका जनताले विद्रोह गरेर गोविन्द केसीलाई लगेट्छन्। अब यो त यति ठुलो देशद्रोही काम गर्दैछन् नि। नेपालमा मेडिकल कलेज खुलो, इन्जिनियरिङ कलेज खुलोस् न, मेडिकल पढ्नलाई बङ्गलादेश त जानु पर्दैन नि, भारत त जानु पर्दैन नि। अहिले राम्रा राम्रा मेडिकल कलेज खोलेर उ गरिदिनुहुन्छ चाहिँ भारतका यति बढी विद्यार्थी यहाँ पढ्न आउँछन्। पैसा कहाँ राख्नुहुन्छ तपाईँ? अहिले जति व्यापार घाटा छ नि, यही जम्मै मेडिकल कलेजबाट नेपाली विद्यार्थी, नेपालका कलेजमा विदेशी विद्यार्थी पढाएर तपाईँ घाटा समाप्त पार्न सक्नुहुन्छ। बेलायतको अरू केही छैन रोजगार, खालि विदेशी विद्यार्थी पढाएर पैसा कमाउँछ भारतमा, अरे बेलायतमा। म भए त अक्सफोर्ड र क्याम्ब्रिजको पनि ल्याऊ यहाँ शाखा खोल पढाऊ, 10% नेपालीलाई गर, अरू संसारका विद्यार्थी ल्याएर पढाऊ। जसले के हो भने पर्यटन बढ्छ, नेपालीको एक्सपोजर हुन्छ। यिनी चाहिँ गोविन्द केसी अब यिनलाई त ग्रेटा चाहिँ त्यहाँ युनिभर्सिटी चल्नु भएन अरे, अब त्यसको ठाउँमा पूर्वाञ्चलको अथवा त्रिभुवन विश्वविद्यालयको लाई शाखा बनाइदिनु पर्यो अरे। यो चाहिँ देशद्रोही काम हो यिनको भनाइ। त्यहाँ जनताले त्यो चाहिँ बुझेछन् अब जनताले।
हजुर
र अझ म त के भन्छु भने यो चिकित्सा शिक्षा ऐन 2074 कि 75 छ नि, यो ऐनै खारिज गर्नुपर्छ।
हजुर।
नेपालमा चिकित्सा शिक्षाको हब बनाऊ, मेडिकलको चाहिँ सुविधाको हब बनाऊ, भारतका जम्मै चाहिँ औषधि उपचार गर्न नेपाल आउन्, नेपालका विद्यार्थी, भारतका विद्यार्थी, बङ्गलादेशका विद्यार्थी र अरू देशका विद्यार्थी पनि आउँछौ भने हामी पढाइदिउँ। र नेपालीले पनि त्यो कामदार निकासी गर्ने होइन, डाक्टर निकासी गर्ने काम गर्न। त्यहाँ एउटा चाहिँ तपाईँको म उ गर्ने कामदार लाँदाखेरि 50,000 कमाउँछ भने डाक्टरले त 50 लाख कमाउँछ। अर्धदक्ष र अदक्ष पठाउने होइन, हामीहरूले विदेशमा काम गर्न दक्ष जनशक्ति पठाउने, इन्जिनियर पठाउने, मेडिकल डाक्टर पठाउने, कम्प्युटरका इन्जिनियर पठाउने, म्याक्सिमम उत्पादन गरिदिने।
तर अब यो प्रकरणमा सरकारले चाहिँ के गर्ला? अब प्रधानमन्त्रीको पनि योभन्दा अगाडि गोविन्द केसीको समर्थनका स्ट्याटस छन्, शिक्षा मन्त्रीको स्ट्याटस अहिले सामाजिक सञ्जालमा छ कि नेताहरूले बारम्बार 2018मा गोविन्द केसीले अनसन बस्दाखेरि I am with doctor KC भन्दै उनी म छाती फुलाएर भन्छु डाक्टर केसी जति लड्छन् जोसँग लड्छन् म जहिले उनको साथमा हुन्छु, किनकि माफिया विरुद्धको लडाइँ सहज हुँदैन, यी खालका कुराहरू उनले त्यति बेला सामाजिक सञ्जालमा उल्लेख गरेका रहेछन्। डाक्टर केसी जनताको मौलिक हक अधिकारका लागि माफिया विरुद्ध लडेका, यी खालका कुराहरू।
अब हो अब के गर्ने त? अब माला लगाइदिनु जाने त आज। अब मेडिकल ग्रेटा मेडिकल कलेज के दशरथ शहीद दशरथ के नाम रहेछ होइन, हो तिनको मेडिकल कलेज बन्द गरिदिने त। अब त्यसो भए त गोविन्द केसी र अहिले प्रधानमन्त्रीका कुरो मिलिहाल्यो माफियाको विरुद्धमा। चलेको चाहिँ दुइटै माफिया हुन्, फेरि दुइटै माफियाबाट परिचालित छन्। अब कुन देशका माफिया के देशको खुल्दै जान्छ पऱ्यो होइन। त्यसैले अब के गर्ने त? फुलमाला लाएर हिँड्ने कि एउटा तोकमा दिने कि गोविन्द केसीलाई तोकमा दिए पनि भयो। त्यसैले यो पनि गराई र बोलाइ नमिलेको कुरा हो नि। जनताले चाहिँ बुझे, अब विद्रोह गर्लान्, अब के गर्लान्, त्यहाँको स्थानीय जनताको कुरा हो। म चाहिँ सुरुदेखि नै गोविन्द केसीको कामप्रति यी गलत मान्छे हो नै यिनी। यिनले नेपालको मेडिकल शिक्षा, नेपालमा कलेज स्थापना हुन्छ, एउटा युनिभर्सिटी स्थापना हुन्छ, त्यसले यिनको किन टाउको दुखो? नेपालीले यहीँ पढ्न पाउँछन्। धनगढीका तपाईँको विशेषज्ञ तपाईँको चिकित्सा पुग्छन्, त्यहाँ त्यहाँका बिरामीले औषधि पाउँछन्। अब यिनको के उद्देश्य हो अब चाहिँ जनताले बुझे। अब आज सायद जुलुस सुलुस पनि हिजो पनि लाग्यो अरे गोविन्द केसीको विरुद्धमा, आज 2 बजे के गर्छन् त्यो त्यहाँको कुरो हो।
खैर अब यिनले आफैले पनि कुन रूपमा लिएर जालान्, तर यहाँनिर अब गोविन्द केसी यता छन्, सरकारको हामीले त्यत्रो चर्चा गऱ्यौँ, व्यापार घाटा चाहिँ करिबन 18 खर्ब, त्यो बजेट बराबरको त व्यापार घाटा नै हुने भयो। यी मुद्दाहरूमा एक खालको सम्झौता छैन। अहिले यसो हेरियो भने घन्टी पार्टीभित्र पनि रवि भर्सेस बालेन टाइपको एक खालको संशय त्यहाँ चाहिँ उत्पन्न भएको, एमालेभित्र त केपी शर्मा ओली स्टेजमा बोल्नलाई भनेर गएका बोल्दै नसकेर चुप्प लाएर बस्नु पर्यो, कार्यकर्ताले हुटिङ गरेर हैरान बनाए। काङ्ग्रेसमा गगन थापाको गाली प्रतियोगिता चलिरहेको छ भन्ने खालको कुराहरू आइरहेछ।
अब यो चाहिँ के भन्नुहोस् भने एउटा के बुझ्नुहोस् भने काङ्ग्रेस र एमाले त असफल भए। अब काङ्ग्रेस र एमालेको हालत स्वतन्त्र पार्टीकामा पुग्ने हो। हेर्नुहोस् है, यो हुने भयो। यो साधन अन्तर्गत, यो संविधान अन्तर्गत काङ्ग्रेस एमाले र स्वतन्त्र पार्टीको सरकारमा केही पनि फरक छैन। हिजोका प्रधानमन्त्री दारी काट्थे, अहिले प्रधानमन्त्री दारी पाल्छन्। हिजोका प्रधानमन्त्री सेतो कुनो अर्को कपडा लाउँथे, अहिले प्रधानमन्त्री कालो कपडा लाउँछन्। कुरो यही हो, सिस्टम यही हो, साधन यही हो, संविधान यही हो। अबको विद्रोह चाहिँ अस्ति नै मैले एउटा कान्तिपुरमा एकजना वरिष्ठ अधिवक्ता इन्टरभ्यू सुनेको थिएँ। अबको विद्रोह भयो भने चाहिँ ज्यान बच्दैन है तिम्रो। कान्तिपुर हेडलाइनमा उनको अन्तर्वार्ता थियो।
त्यति ठुलो अपेक्षा गरेका छन्। काङ्ग्रेस र एमाले त कमसेकम हेलिकप्टर चढेर भाग्न पाए, तिमीहरूलाई त त्यो सुविधा पनि छैन भन्दै थिए। त्यसैले यो जुन अपेक्षा जब धेरै बढी अपेक्षा गरिन्छ नि, विद्रोह पनि धेरै ठुलो हुन्छ। र काङ्ग्रेस र एमाले चाहिँ तपाईँ मुख नमिठ्याए हुन्छ। अब घन्टी पार्टी असफल भयो भने काङ्ग्रेस र एमाले कहाँ पुग्दैन, जनताले बुझ्छन्। अब चाहिँ यो जम्मै कारक तत्त्व चाहिँ संविधान रहेछ है। यही संविधान नफ्याँकिकन नेपालमा सम्पन्न हुँदैन, शिक्षा स्वास्थ्य निःशुल्क हुँदैन, सुशासन हुँदैन भन्ने बुझे फरक त के यार। त्यसैले अब केपीले गर्न थाले। अब हेर्नुहोस् न, यही भन्नु न असफलता। अब अहिले आइरहेको छ एउटा ठुलो चाहिँ तपाईँको तिब्बतवालाले काठमाडौँ युनिभर्सिटीमा एउटा गोष्ठी गर्दैछन्, अर्को हप्ता होला। यसले नेपाललाई धेरै ठुलो नोक्सान पार्दैछ गोष्ठीले।
त्यो गोष्ठीले?
यहाँ हेर्नुहोस्, यो जब यो जेनजी आन्दोलन पछाडि तिब्बतीय गतिविधि व्यापक रूपमा बढ्यो। सुशीला कार्कीको सरकारलाई निर्वासित दलाई लामाको सरकारले शुभकामना दियो। प्रधानमन्त्री बालेनले बटुक र तपाईँको त्यो बुद्ध धर्मावलम्बी गेरु वस्त्रवाला लाएर चाहिँ के शपथ खाएका थिए, ती आदि जति मान्छे चाहिँ फेरि तिब्बतवाला मान्छे रहेछन्। ती गेरु वस्त्र जुन उवाला छ नि बुद्धवाला मान्छे, ती आदि। अनि अहिलेको चाहिँ तपाईँको सरकारलाई पनि दलाई लामाले शुभकामना दियो। दलाई लामाको जन्म दिवस खुलमखुला रूपमा काठमाडौँमा मनाइयो। अहिले युनिभर्सिटीको चाहिँ तपाईँको शैक्षिक संस्थाको ब्यानरमा 170 कति 70वटा देशका मानिस आएर भन्न चाहिँ यहाँ तिब्बतका कुरा भन्ने संस्कृति, यो तिब्बतको कुरो आएपछि त फेरि तिब्बतको कुरो आउँछ। अब सडकमा जेनजी आन्दोलनको बेलामा हाम्रो भूमि हामीहरूलाई फिर्ता दे भन्ने नारा लाग्यो। यो चाहिँ नेपाललाई युक्रेन बनाउने खेल चल्दैछ। यो काठमाडौँ विश्वविद्यालयको तपाईँको भिसी के संरक्षक के पद छ त प्रधानमन्त्री हुन्, चान्सलर। त्यो चान्सलर भएको त्यो युनिभर्सिटीमा हाम्रा छिमेकीको विरुद्धमा गतिविधि भएर भोलि चाइनिजले रियाक्सन गरो र 10वटा छेप्याएर हान्यो भने तपाईँ हाम्रो ज्यान जान्छ। यो चाहिँ नेपाललाई युक्रेन बनाउने बाटातिर यो सरकार जाँदैछ। सरकारका गतिविधि हेर्दाखेरि फेरि तिब्बतको पक्षमा सरकारका गतिविधि देखिन्छ। यो चाहिँ ठ्याक्कै नेपाललाई युक्रेन बनाउने घटनाहरू हुन्। किन गरिँदैछ यो काम? नजानेर गरिँदैछन् अथवा यही प्रयोजनका लागि आएका हुन्। र सँगसँगै बुझ्नुहोस्, बिन लादेन जसले जन्मायो नि, बिन लादेनलाई त्यसैले मारो। विदेशीको एजेन्ट भएर आएपछि त्यसको काम गरुन्जेली तपाईँलाई स्याबासी दिन्छ, त्यसको काम गर्न छोडेपछि मारिदिन्छ। त्यसैले यी कसका खेताला हुन्, के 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 चाहिँ तपाईँको ज्यालामा काम गर्छु भनेर भनेका थिए, त्यसै त ल्याएको होइन। यो केही कुरो त छ यहाँ। अब स्वतन्त्र पार्टीभित्रको घ्यार र मुरमुर त्यही कुरो हो कि कुनै ज्याला कुनै केही दिन्छु भनेर ल्याएको चिज ज्याला नपाएपछि गार गार मुरमुर गर्छ। त्यसैले यो चाहिँ अप्ठ्यारो कुरो चाहिँ अरू कुरो व्यापार घाटा भयो भोलि नाफा गराएर तिरौँला, बिजुली बेचेर तिरौँला, ती आफ्नो ठाउँ। भोलि युक्रेन भयो भने के हुन्छ? अहिले देख्नुभएको छ युक्रेनको हालत, इरानको हालत। त्यसैले नेपालको असंलग्न परराष्ट्र नीति संविधानमै लेखेको छ, दुई चाहिँ छिमेकी हाम्रो कुनै पनि मित्र राष्ट्रको विरुद्धमा हामी हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँ। यहाँ भूमि प्रयोग भइराखेको छ। तिब्बत र को कुरा चाइनिज र अमेरिकन जानुन्, हाम्रो सरोकार होइन। तर हाम्रो भूमिबाट यी सब गतिविधि हुँदाखेरि भोलि चिनले रियाक्सन गर्यो भने त्यसको रियाक्सन त छेप्यासरै हो, अर्को होइन।
यो युक्रेन ठ्याक्कै होइन, ठुलो झगडै होइन। जेलेन्स्कीले संविधानमा म नेटोमा राख्छु भनेर, नेटोमा सदस्य लिन्छु भनेर राख्छु भनौँ, पुटिनले के भनौँ भने मेरो ढोकामा आएर त नेटोको सदस्य, ल त स्वतन्त्र देश हो, मेरै देशबाट फुटेर गइस्, यो नेटो चाहिँ नराख भन्दाखेरि मानेन। अहिले जो परिणाम भोग्दैछ अब युक्रेनका जनताले, त्यस्तै परिणाम हामीहरूले पनि भोग्नु नपरोस् है। भन्नु न, उद्घाटन चाहिँ युनिभर्सिटीमा अनि भोलिपल्ट सम्मेलन चाहिँ सोल्टीमा, किन सोल्टीमा किन नगरे? त्यो के हो भने यहाँ बुद्धिजीवीको अथवा शिक्षण संस्थालाई यहाँ चाहिँ यो गतिविधिमा संलग्न गराउनु पर्ने थियो। त्यसैले हामी भारतको विरुद्ध अनि प्रयोग हुनु हुँदैन, चिनको विरुद्ध अनि प्रयोग हुनु हुँदैन। हाम्रो चिन पनि मित्र, भारत पनि मित्र, अमेरिका पनि मित्र, हाम्रो कोही शत्रु छैनन्, सब मित्रै मात्रै छन्। अब भोलि होइन यहाँ तिब्बतियन गतिविधि गर्न दिँदा भोलि चिनले नेपाललाई शत्रुको श्रेणीमा राख्यो भने के हुन्छ त्यतिखेर? त्यतिखेर युक्रेन हुन्छ। यसतर्फ चाहिँ यो सरकार र आम नागरिक, आम बुद्धिजीवीले ध्यान दिनुपर्छ।
त्यो ध्यान दिनुपर्ने विषय। अब अन्तिम अन्तिममा पनि छौँ। अहिले एक खालको फेरि रटान छ नि यो प्रदेशतिर बाँडी चुडी खाने, अब यी वामहरू पनि एक ठाउँमा जाने रे, प्रचण्ड र ओलीको फेरि साँठगाँठ जोडिने, त्यो भएन भनेदेखि काङ्ग्रेससँग मोलतोल छँदैछ। यो चाहिँ के दृश्य देखिँदैछ?
केन्द्रमा सिद्धियो, अब केन्द्रको रहर प्रदेशमा पुर्याउँदैछन् यिनीहरू। यिनीहरूको त रहर टुटफुट ऊ उता ऊ उता। र प्रदेश किन चाहिने रहेछ भने आज 2 नम्बर प्रदेशको अर्थमन्त्रीको कति सय करोडको मुद्दा चलेको छ। सबभन्दा बढी यिनै प्रदेशमा भ्रष्टाचार हुन्छ। यो प्रदेश किन चाहिएको रहेछ यिनीहरूलाई? भ्रष्टाचारको अखडा। 100 कति करोडको मुद्दा हिजो अख्तियारले चलायो 2 नम्बर प्रदेशमा, अर्थमन्त्री सहित एउटा पोखरी खन्नका लागि त्यत्रो ठुलो भ्रष्टाचार रहेछ भनेपछि यो अब त खर्च त चलाउनु पर्यो, प्रचण्डकी छोरी ज्वाइँका त तपाईँको मुखमा माड लाग्नु पर्यो। अब केन्द्रको झगडा त सिद्ध्याइदिए जनताले। अब वास्तवमा प्रदेश पनि सिद्ध्याएको हो, सुशीलाले र रामचन्द्रले जुक्ति लाएर बचेको हो। त्यसैले यस्तै यस्तै काम गरेर यो प्रणाली जुन जुन सङ्घीयताको प्रणाली आफै असफलतातिर लाँदैछन्, यसले काङ्ग्रेस एमालेलाई फाइदा गर्दैन। यो देशमा 886 संसद चाहिँदैन, 205 भए सीमित हुन्छ, पुग्छ। 47 सालको संविधानले कल्पना गरेको 205 मात्रै बनाऊ। मन्त्री प्रधानमन्त्रीलाई पनि सल्लाहकार यतिभन्दा बढी राख्न पाइँदैन भनिदिउँ। प्रधानमन्त्रीका 25 जना सल्लाहकार, हरेक मन्त्रीका 15 जना सल्लाहकार, 266 जना त यो देशमा मन्त्रीको सुविधा खाएर हिँडेका मान्छे छन्। यो बेन पनि मन्त्री सरहको सुविधावाला मान्छे हो, त्यो असीम शाह पनि त्यही मन्त्री सरहको सुविधावाला मान्छे हो। यिनीहरूले बोक्रैसँग खाइदिन्छन्। अब नपाकाले केरा पायो बोक्रैसँग खायो, अगाकाले केरा पायो भने चाहिँ छोडाएर खान्छ अरे। अब यिनीहरू चाहिँ पट्टापट बोक्रैसँग खाँदैछन्। अब कति दिन पुग्छ? केही काम होला भन्ने चाहिँ जनताको अपेक्षा पुरा होला भन्ने कुरो चाहिँ तपाईँ हामी विश्वास नगरौँ, किन साधन खराब छ। यही साधनमा यही बिग्रेको क्यामेरा बोकेर यो स्वतन्त्र पार्टीका मानिसहरू राम्रो एकदम सिङ्गापुर बनाउने भिडियो खिचेर जनतालाई देखाउँछौँ भन्छन्, तर बिग्रेको क्यामेराबाट भिडियो बन्दैन। त्यसैले नेपाली जनताले सोचौँ, केही पनि हुँदैन।
अब अन्तिममा अनि एक खालको अब काङ्ग्रेसभित्र चाहिँ यो सर्वोच्चको फैसला पुनरावलोकन गरेर अनि आधिकारिकता लिने भन्ने जे छ नि,
त्यो ठिकै छ त, त्यो त अदालत खोलिदिएको छ, उनीहरूले नै खोले अदालत। अहिले कमसेकम काम लाग्यो नि त, निवेदन त हाल्नु पर्यो, स्वाभाविक हो, अदालत भन्न पाइन्छ।
ए
हिजो डिभिजन बेन्चले गरे गलत हो, म ठुलो कुरो भन्दिनँ, तर काङ्ग्रेस पनि अब एक ठाउँमा बस्दैन। काङ्ग्रेस दुई खालका काङ्ग्रेस छन्, एउटा इन्डियन काङ्ग्रेस, एउटा अमेरिकन काङ्ग्रेस।
अर्को एउटा पनि काङ्ग्रेसको खेमा छ नि त, उनीहरू चाहिँ हिन्दू राष्ट्र यताउता भनेर जोडिने।
त्यही राजावाला काङ्ग्रेस छन् त्यहाँ। अब मुख्यतः ती राजावाला भन्दा पनि अमेरिकन काङ्ग्रेस र इन्डियन काङ्ग्रेस। अब इन्डियन काङ्ग्रेस र अमेरिकन काङ्ग्रेस चाहिँ एक ठाउँमा बस्दैनन्। अब काङ्ग्रेस एक ठाउँमा जुट्नु हुँदैन, यो जुट्नु र नजुट्नुसँग यो पार्टीको केही अर्थ पनि छैन।
यसैले गर्दा यो देश यो हालतमा पुर्यायो। यत्र उद्योग कारखाना बेचेर खाए, गुड्डी हाँके, अहिले पनि त गुड्डी हाँक्ने कुरो गएको छैन,
शेरबहादुर देउवा चाहिँ नेपाल आयो भने पक्राउ पर्न सक्छन् कि सक्दैन?
पर्दैनन्, कुरो मिलिसक्यो।
पर्दैनन्।
अब केपी पनि पक्राउ पर्दैन, अब कसैको सम्पत्ति छानबिन पनि हुँदैन, कसैलाई भ्रष्टाचारमा अनुसन्धान पनि हुँदैन। अब भाग शान्ति, जय नेपाल, लाल सलाम अनि जय घन्टी। अहिले त्यति थप्नु पऱ्यो। अब घन्टीकाले पनि खाएको पच्छ, काङ्ग्रेस एमाले त जय नेपाल र लाल सलाम भनेपछि पचिहाल्यो। त्यसैले अब कसैलाई केही पनि हुँदैन, किनभने त्यो काम गर्नलाई आएकै होइन नि। आएका त यी अहिले छ नि फेरि तिब्बतवाला दलाई लामाको जन्मदिन मनाउने, तिब्बतको तपाईँको चाहिँ यहाँ गोष्ठी गराउने, यस्तै यस्तै तिब्बतियन गतिविधिका लागि आएका मान्छे हुन्। र खतरा के भन्नु भने अब दलाई लामाको दोस्रो अवतार नेपालबाट जन्मिँदैछ, अमेरिका र भारतले त्यसमा सहमत छन्। त्यसपछि दलाई लामाको धर्मशाला भारतमा भएको हेड अफिस नेपालमा सर्छ, त्यसपछि चाइनाले अनि छेप्याएर हान्छ। हुने कुरो चाहिँ त्यही हो, बाँकी कुरो जनताले बुझ्नुहोस्।
समय र संवादका लागि सरलाई धन्यवाद।
नमस्कार, धन्यवाद।